औषधि हुन्छ नि, औषधि एउटा हुन्छ आयुर्वेदिक, अर्को एलोपेथिक हुन्छ हैन, दुई प्रकारको औषधि हुन्छ। अब बिरामी भएपछि हजुर औषधि लिँदा अब एलोपेथिक खानुभयो भने अहिलेको अहिले देखाउँछ, तुरुन्तै रियाक्सन हुन्छ, तर फेरि पछि रोग के भयो, फेरि कुनै न कुनै बेला पक्रिन्छ, हो कि होइन? तर आयुर्वेदिक चाहिँ ढिलो काम गर्छ, तर त्यसलाई निरन्तर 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 खायो भने के हुन्छ, त्यो रोगलाई जडैदेखि के गर्छ, निकालिदिन्छ। त्यस्तै यो नाम पनि कस्तो हो त भगवानको नाम भने नि, हामीलाई सुन्दा त बडो अचम्म लाग्छ कि एकचोटि भगवानको नाम लिँदा के जान्छ, के हुन्छ होला र। तर मात्र एकचोटि एक दिनभरि गरेका पाप एकचोटि राधा नामले धोइदिन्छ, मात्र एकपटकको राधा नामले। त्यही भएर कमसेकम पनि कथा सुरुवात गर्नु अगाडि 108 पटक राधा नाम त उच्चारण भयो। बस पुकार्यौँ हामीले राधा रानीलाई, एकपटक प्रेमले भन्नु राधे राधे।
राधे राधे।
अब हामी आजको कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। भगवानको कथा जति सुने पनि सकिनेवाला छैन, न हाम्रो वाणीले भ्याउँछ। हामी जस्ता तुच्छ मनुष्यले भगवानको कथा भनिसक्न त त्यो औकातै छैन, तर पनि थोरै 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 केही न केही हजुरहरूलाई ज्ञान प्राप्त होस्। र अचम्मको कुरा के छ भने भगवानको कृपा सबैलाई बराबर हुन्छ, सबैलाई बराबर। त्यो बराबर कृपा आज हामीलाई यस त्रिवेणी धाम, कस्तो दिव्य धाम होला जहाँ उभिँदा काठमाडौँ पनि देखिन्छ, ललितपुर पनि देखिन्छ, भक्तपुर पनि देखिन्छ। कस्तो धाम छ यो, ललितपुर पनि छ, भक्तपुर पनि छ, काठमाडौँ पनि छ, अनि त्रिवेणीको सङ्गम छ, तीनवटा नदीको सङ्गम। फेरि जिल्ला पनि तीनटा छ, नदी पनि तीनटा छ। हनुमन्तजी महाराज आज यहाँ विराजमान हुनुहुन्छ, जो भगवानको कथाको पहिलो श्रोताको रूपमा बस्नु भएको छ, यहीँ विराजमान हुनुहुन्छ। जुन दिनसम्म राम नाम यो धरतीमा छ त्यो दिनसम्म छोडेर जानेवाला छैन भनेर बस्नु भएको छ। त्यही भएर भगवान नाम जो भर्खर हामीले कीर्तन गऱ्यौँ, अब भगवानको कथामा प्रवेश गरौँ, जो सत्य चित्त र आनन्दको रूपमा हुनुहुन्छ। उनै भगवान सत्य हुनुहुन्छ भनेर जान्नलाई जीवन लाग्छ, पुरा जीवन। समय छँदै मान्छे के भन्छ, भगवान छन् कि छैनन् भनेर जाँच्दा जाँच्दै आधी जीवन गइसक्छ क्या मान्छेको, छन् कि छैन। एकजना भक्तले मलाई अस्ति प्रश्न, कृष्ण कन्हैया लालको
जय हो।
एकजना भक्तले प्रश्न गर्नुभयो क्या, के भन्नुभयो, हजुरले भगवान देख्नु भएको छ भन्नुभयो क्या मलाई। अनि मैले किन कथामा पनि सुनेको छौँ भगवान हुनुहुन्छ अरे, यसो गर्नुभयो अरे, उसो गर्नुभयो अरे। अनि मैले उहाँलाई सोधेँ, हजुरले हजुरको बुवाको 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 बुवालाई देख्नु भएको थियो? देख्नु भएको थियो? देख्नु भएको थिएन नि, सुन्नुभयो अनि परम्परालाई अपनाउँदै आउनुभयो, हो कि होइन? हामी पनि त्यही हो, भगवान हुनुहुन्थ्यो, उहाँको परम्परालाई अपनाउँदै हामी यहाँसम्म छौँ। पहिलो कुरा त विश्वास, दोस्रो कुरा श्रद्धा। यो श्रद्धा र विश्वास भनेको भगवान स्वयं साक्षात उमा महेश्वरको स्वरूप हो। यो रामायणको प्रसङ्गमा आउँछ। श्रद्धा भनेको, विश्वास भनेको को हो भनेको उमा महेश्वर हुनुहुन्छ, जो भागवत कथाको पहिलो श्रोता भगवान शङ्कर हुनुहुन्छ अरे, जो मेरै अगाडि बस्नु भएको छ। फेरि यतै हुनुहुन्छ यहीँ ठ्याक्कै हेर्नुहोस् त, यस्तो दिव्य धाममा जो कथा सुन्दैछौँ यहाँ बसेर सुन्न पाउनु यो अहो भाग्य हो। र यहाँ बताइएको छ भगवान जुन 18,000 श्लोकमा वर्णन गर्नुभयो, 12वटा स्कन्धमा रचना गर्नुभयो भगवानको गुणानुवाद भएको भागवत रूपी ज्ञान गङ्गालाई। र सुरुमा पहिलो श्लोकमा नै सत्यलाई वन्दन गर्नुभयो, किनभने भगवान सत्य हुनुहुन्छ अरे। म एउटा प्रश्न गर्छु है हजुरहरूलाई, हजुरहरूले घरमा राख्नु भएको छ भगवानको विग्रह पटचित्र, हो कि होइन? सबैको घरमा हुनुहुन्छ? हुनुहुन्छ नि, कुनै न कुनै रूपमा, कसैले नारायणको रूपमा, कसैले कृष्णको रूपमा, अब कसैले रामको रूपमा, अनेक अनेक रूपमा सेवा गर्नुहुन्छ होइन? सबैले गर्नुहुन्छ?
अब हजुरको घरमा राखेको नारायण र उहाँको घरमा राखेको नारायणको पटचित्र उस्तै अनुहार छ? ठ्याक्कै मिल्छ? सोधेको मिल्छ? एकचोटि राधे राधे भन्नुहोस् फेरि, एकदम शान्त भएर सुन्नुपर्ने कुरा छ है यो। अब उहाँको घरमा राखेको र उहाँको घरमा राखेको मिल्छ? मिल्दैन। विग्रह पनि मिल्दैन, पटचित्र पनि मिल्दैन। तर हामी के गर्छौँ, त्यसलाई भगवान सम्झेर भावले पूजा गर्छौँ। भगवान ठ्याक्कै त्यस्तै हुनुहुन्न, तर भगवान के हुनुहुँदो रहेछ? सत्य चाहिँ हुनुहुँदो रहेछ। बुझ्नुभयो नि? भगवान के हुनुहुँदो रहेछ? सत्य हुनुहुँदो रहेछ। र त्यो सत्यलाई सम्झेर हामीले त्यो भावमा, त्यो विग्रहमा उहाँलाई सम्झेर हामीले के गर्छौँ? सेवा गर्छौँ। भगवान ठ्याक्कै त्यस्तै देखेको त त्यो चित्र बनाउने मान्छेले पनि त देखेको थिएन, उसले सोच्यो, सोचेर यस्तै हुनुहुन्छ भनेर उसले बनायो, हो कि होइन? भगवानको मूर्ति पनि त्यसै गरी बनायो उसले प्रेमले। उसले सोच्यो कि भगवान यस्तो हुनुहुन्छ, त्यही परिकल्पनाले बनायो। त्यो प्रेम हो। अनि त्यो प्रेमभित्र भगवानलाई हामीले भक्तिको स्वरूपको पुष्पमाला लगाएर सेवा गर्यौँ। यही हो भगवान। तर भगवान के हुनुहुँदो रहेछ? सत्य हुनुहुँदो रहेछ। अब यो सत्य हुनुहुन्छ भन्दा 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 मान्छे बुझ्दै बुझ्दैन। अनि त्यो मरिसकेपछि पनि, मरेको लासलाई बोकेपछि पनि सम्झाउँछ के? के भन्छ? राम नाम, अलि जोडले भनिदिनुहोस् न, राम नाम, राम नाम। डर लाग्छ मान्छेलाई, मरेपछि भन्ने हो यो त भन्छन् के। त्यो मृत्यु सत्य छ नि त, हो कि होइन? सत्य छ, मर्नै छ। कोही बाँकी छौँ यहाँ? नजाने कोही छौँ र यहाँ? हामी जस्ता त कति आए कति गए। तर अहो भाग्य हाम्रो कि यो मानव जीवनमा नै उसको भक्ति गर्ने कृपा प्राप्त भयो। हामीले त पूर्व जन्ममा त राम्रो काम राखेको रहेछ, धन्न धन्न केही न केही त राखेको रहेछ कि यो जन्ममा उसको चरणमा हामीलाई स्थान प्राप्त भयो। यो सत्सङ्ग रूपी ज्ञान गङ्गामा, गङ्गा सागरमा डुब्ने अवसर मिल्यो। योभन्दा ठुलो अरू के हुन सक्छ? यो हरि कृपा हो। त्यही भएर भगवान सत्य हुनुहुन्छ, यसलाई बुझ र त्यही सत्यलाई यहाँ प्रणाम गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ, नमन गर्नुहुन्छ। कसलाई? भगवानलाई, स्वयं भगवान कृष्णलाई सत्य। भगवानको जब जन्म हुन्छ, सत्यस्य योनि निहितं च सत्य भनेको छ। भगवान सत्य हुनुहुन्छ है। त्यो सत्य न त गर्भबाट आउनु पर्यो, सिधै शरीर रूपी आउनुभयो, एकैछिनमा बच्चा बनिदिनु भयो, जाने बेलामा सशरीर जानुभयो। गर्भमा बसेर आउनु भएको होइन भगवान, सिधा आउनुभयो, चतुर्बाहु रूपमा पहिले दर्शन दिनुभयो, फेरि एकछिनमा बाल रूपमा प्रकट हुनुभयो, त्यसपछि बाललीला गर्नुभयो, फेरि जुन दिन जानु थियो स्वधाम गमन हुनुहुन्थ्यो, सशरीर जानुभयो भगवान। यसकारण भगवान सत्य हुनुहुन्छ। यही सत्य भगवान रामको जन्म हुँदा पनि सत्यले वन्दन गरेको छ। भगवान शङ्करलाई पनि सत्यम शिवम सुन्दरम भनेको छ। भगवान श्री नारायणलाई सत्य नारायण नारायण भनेर पुकारेको छ। सब भगवान सत्य हुनुहुन्छ, त्यो सत्यलाई वन्दन गर्दै हुनुहुन्छ यहाँ। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। जन्म शब्दबाट सुरुवात गर्नुभयो। यो त्यो व्यक्तिको कथा सुरुवात हुँदैछ जसको जन्म हुने बित्तिकै भगवानले आफ्ना आमा बाबालाई मुक्त गराइदिनु भयो। आफूलाई जन्म दिने जो देवकी र वसुदेवलाई कारागारबाट मुक्त गराउनु भयो, जसले यो भवसागर रूपी संसारबाट मुक्त गराउन सक्छ, त्यो भगवानलाई सत्य शब्दले प्रणाम गर्दछु, वन्दन गर्दछु। सत्यम परम धीमहि।
त्यही भएर संसार झुटो छ अरे, ब्रह्म सत्यम जगत मिथ्या। भगवान सत्य हुनुहुन्छ है, यो कुरा चाहिँ नबिर्स भनेको छ। सबैलाई सम्झायो सम्झायो, यहाँ बसुन्जेल त होइन हो, भगवान त हुनुहुन्छ भन्यो, घर गएपछि चाहिँ भुसुकै बिर्सिहाल्छ। भगवान त यी हुनुहुन्छ मैसँग, हजुरलाई अचम्म लाग्दैन? यो शरीरलाई तातो तातो कसले बनाएको होला? ल भन्नु त, कसले बनायो होला? आफै विचार गर्नुहोस् है। यो शरीर छाम्दा तातो तातो छ नि, अब वस्त्र लगाएर तातो भएको भनौँ भने मरेको लासलाई पनि त वस्त्र त लगाइदिन्छ, त्यो त चिसो हुन्छ नि फेरि। यो शरीर तातो तातो बनाउने को होला? जो म भित्र बसेर मलाई चलाउँछ। म सुतेको बेला पनि यो मुटुको धड्कन धक धकी चलाइदिन्छ, म निदाएको बेला यो श्वास प्रश्वास ल्याउँदै फाल्दै गरिदिन्छ। उसले चाह्यो भने एक चुट्कीमा फेरि मलाई लिएर त गइहाल्छ। कोही त छ यहाँ भित्र बसेर मलाई चलाउँदैछ, चलाइरहन्छ चलाइरहन्छ, तर म भित्र छ, म बिर्सिहाल्छु। मलाई त यो बाहिरको संसार याद आउँछ, यो मेरो, त्यो मेरो, त्यो मेरो, त्यो मेरो, त्यो मेरो। यो भित्र बसेको भगवान त भुसुक्कै बिर्स्यो। त्यसैलाई चाहिँ सम्झिन्छु है, याद गर्छु है भनेर आएको, त्यही यहाँ आइसकेपछि यस्तो मोहमा, यस्तो मायाको पर्दा ठप्प लाग्छ नि। लाग्छ कि हजुरलाई लाग्छ यो घरका मान्छे मेरो हुन् भन्ने लाग्छ नि, होइन? यो घर चाहिँ मेरो हो भन्ने लाग्छ, यो जमिन चाहिँ मेरो हो भन्ने लाग्छ। तर प्राण जान आँट्यो भने नि ती मेरो भनेका छोराछोरीले पनि हतार हतार घरबाट बाहिर निकाल्छन् है। अब यो घरभित्र प्राण जानु हुँदैन, ए बाहिर बाहिर भन्छन् अहिले। अब बाहिर निकालिसकेपछि प्राण गयो भने मेरी आमाको कोठा हो यो त, मेरी आमालाई चाहिँ यहीँ भित्र सजाएर राख्छु भन्छ र छोराछोरीले? भन्दैन। अब घाटै पुर्याउँछ, जानुपर्ने त्यही पशुपति रहेछ, हो कि होइन त? पुग्न त त्यही घाटमा पुग्नु पर्यो। अन्तिममा त चाहिने त त्यही पो रहेछ त। अन्तिम समयमा भला जोसुकै होस्, अन्तिममा जाने त घाटै रहेछ। यसकारण जतिसुकै भए तापनि यो मेरो हो भन्ने चिजलाई छोडेर त्यो मेरो हो भन्ने याद राख्नुहोला। त्यो चाहिँ प्राण गएपछि पनि हजुरलाई साथै बस्दछ। जो हिजो पनि थियो, जसले यो खोल हालेर पठायो, यो खोल नहालिदिएको भए आज यो दिन मिल्थ्यो होला। यो शरीर, यो आत्मा जुन छ, एउटा बिरालोको जीवन प्राप्त गरेको भए कथा सुन्न पाइन्थ्यो, भक्ति गर्न पाइन्थ्यो त? धन्न भगवानले एउटा खोल चाहिँ बनाएर मान्छेको पठाइहाल्नु भएछ कि जुनमा हामी भक्ति गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। फेरि भगवानले यो बाहिरको रूप त हेर्नुहुन्न। हजुर कालो हुनुहुन्छ कि गोरो, हजुर धनी कि गरिब, मोटो कि पातलो, यो भगवानसँग सरोकार यो विषयको कुरै होइन। बस भगवानलाई यति थाहा छ कि तिम्रो मन कस्तो छ, तिम्रो आत्मा कस्तो छ, त्यो भित्रको अन्तरात्मा चाहिँ पवित्र छ कि छैन। निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। रामायणमा तुलसीदासजीले भन्नुभएको छ कि भगवानले भन्नुभयो अरे जसको मन निर्मल छ नि त्यसको चाहिँ म एकदम नजदिक हुन्छु, नजिक नजिक छेउमै हुन्छु। तर जसको मनमा छल कपट छ म त्यहाँ छेउमा बस्न पनि रुचाउँदिनँ, पर पर भाग्छु। त्यसकारण यो मनलाई निर्मल गराउने सत्सङ्ग, जुन सत्सङ्गले अन्तर्हृदयलाई झाडु पोछा लगाएर चिटिक्क पारेर सफा गर्छ र भगवानलाई बोलाउँछ है। किन भक्ति मिल्छ नि त, भक्ति आउँछ, ज्ञान आउँछ, अनि वैराग्य आउँछ, अनि मात्रै त्याग आउँछ। त्यही त हो भागवतको अर्थ, भगवत, भक्ति, ज्ञान, वैराग्य अनि त्याग, यही हो। यो बिना यही हो चारवटा चिज जो भागवत छ। स्वयं आफूलाई अपनाउनुहोस् जीवनमा। यसकारण जान त सबैले पर्छ, एक दिन अवश्य त्यो भित्रमा यहाँ सत्यलाई वन्दन गर्नुहुन्छ, जुन चाहिँ कस्तो लाग्छ अरे भने प्रचण्ड घाम लागेको बेला हिँड्दै हिँड्दै हामी बाटोमा रोडमा हिँड्दैछौँ, अलि परबाट हेर्दा त्यो रोडमा पानी जमे जस्तो देखिन्छ हो, पानी जमे जस्तो पर परबाट देखिन्छ, नजिक पुग्दा पानी नै हुँदैन, सुक्खा हुन्छ। हामीलाई पनि त्यस्तै लाग्छ अरे, यो मेरो, यो मेरो, यो मेरो, यो मेरो भन्छौँ रे, भरे अन्तिममा त यो त मेरै पो होइन रहेछ त भन्ने बुझ्छौँ रे अन्तिम समय। त्यही भएर यहाँ भन्नुहुन्छ अगाडिको श्लोकमा, निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुक्तं पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। भागवत कथा सुन्न त धेरै आउनुहुन्छ रे, तर दुई प्रकारको भक्तले चाहिँ एकदम आनन्द उठाउनुहुन्छ रे कथामा। बुझ्नु है, दुई प्रकारको भक्तमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न आफैलाई सोध्नु होला है त। सुरुमा भन्नुहुन्छ निगम भनेको वेद रूपी वृक्षबाट पाकेको फल हो रे। अनि सुख मुखात अमृत, सुख भनेको सुखदेव जस्तो परमहंसको मुखबाट निस्किएको यो अमृत हो है, अमृत। अनि यसलाई सुन्दा मात्र पनि दुई प्रकारका भक्तले चाहिँ धेरै आनन्द लुटेर जान्छन् रे यहाँबाट। एउटा रसिक भक्त, अर्को भावुक भक्त रे। रसिक भनेको कस्तो भने प्यास लाग्छ नि, प्यास, जब प्यास लाग्छ तब हजुर के गर्नुहुन्छ? दौडेर उठेर जानुहुन्छ, जहाँ पानी छ गएर भर्ने, लिइहाल्ने, पिइहाल्ने हो कि होइन? बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि पानी पिउनु पर्यो भने पसल देख्नुभयो, जानुभयो, दौडिनुभयो, किनिहाल्नुभयो, पिइहाल्नुभयो। त्यहाँ प्रश्न गर्नुहुन्छ हजुरले कहाँबाट ल्याएको हो भनेर गर्नुहुन्छ? यो पानी कहाँको हो, एक्सपायर भएको छ कि छैन पनि हेर्न फुर्सद हुँदैन। पहिले खोल्यो, पहिले पिसकेपछि ए ल हेर त यसले त यस्तो पो दिएछ भन्नुहुन्छ ल। पछि पहिले प्यास लागेपछि के गर्नुहुन्छ? त्यसलाई पिउनुहुन्छ। सो प्रकार कथा चाहिँ सुन्नु मात्रै पर्छ अरे, दौडेर गएर बसेर सुनिहाल्ने भक्त त्यो रसिक भक्त अरे। अब भावुक कस्तो? कथामा प्रवेश गर्ने बित्तिकै कथामा जब प्रवेश गर्यो अब उसले के गर्छ? कहिले भगवानसँगै वृन्दावन पुग्छ, कहिले गोपीसँग बिछोड भएर रुन लाग्छ, कहिले युद्ध मैदानमा ऊ आफै योद्धा भएर खडा हुन्छ, कहिले भजनमा नाच्न लाग्छ, कहिले कथामा रुन लाग्छ। अरूले हेर्दाखेरि कस्तो लाग्छ? यो त पागल जस्तो लाग्छ। भगवानको भक्तलाई नि त्यस्तै देखिन्छ, लाग्छ। बाहिरका व्यक्तिले भगवानका भक्तलाई पागल जस्तो भन्छन्, अब भगवानका भक्तले बाहिरी व्यक्तिले फेरि यो पागल जस्तो भन्छ, यसले किन नबुझेको अझै भन्छ क्या, बुझ्नुभयो नि? उस्तै उस्तै। त यहाँ त्यो भावुक भक्त छ अरे। यी दुई प्रकारको भक्तले चाहिँ लुट्छन् रे। यहाँबाट जाने आवाज कसैलाई धेरै कसैलाई थोरै हुन्छ र सबैलाई बराबर हुन्छ हो कि होइन? त्यस्तै कथा त सबैले सुन्छन् रे, तर त्यो लिएर जाने भाँडो कत्रो बोकेर आएको छ त्यसमा फरक पर्छ रे। यहाँबाट जाने अमृत त सबैलाई बराबर हो, हो कि होइन? कथामृत त सबैलाई बराबर हो, तर हजुरले भाँडो कत्रो लिएर आउनु भएको छ त्यत्रै लिएर जानुहुन्छ। कसैले गिलासमा भरेर लग्ला, कसैले कचौरामा, तर जति लगे पनि हजुर त्यो भित्रको तत्त्व एउटै हो कि होइन? भगवान तत्त्व एउटै हो कि होइन? सबैको एउटै हो। एक छिटा मिले पनि प्रसाद, एक बिर्को मिले पनि प्रसाद, एक घुड्की मिले पनि प्रसादै हो। यसकारण त्यसले पुण्य नै दिन्छ। एकचोटि भन्नु राधे राधे। त्यही भएर जब रसिक र भावुक भक्तले पिबत भागवतम पिउँछन् रे, पिएपछि के भन्छन् रे थाहा छ भगवानलाई?